नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। यो कार्यक्रम समसामयिक विषयवस्तुमा रहेर व्यक्ति प्रधान, विषय प्रधान अनि विशेष मुद्दामा केन्द्रित रही एभिन्युज खबर टेलिभिजनमा हरेक दिन बिहान 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगा हर्जमा अनि एभिन्युज खबरका सबै सामाजिक सञ्जाल लगायत avenueskhabar.com.np लगायतका माध्यमहरूमा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। र आजको विषय समसामयिक विषयवस्तुमै हामी केन्द्रित रहन्छौँ। विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार, यसमा देखिएको विश्वास अथवा यसमा देखिएको सङ्कट अनि यसको आरोह अवरोह लगायतका विषयवस्तु र यससँग जोडिएका अन्य विविध प्रसङ्गहरूमा हामी केन्द्रित रहनेछौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद तथा पूर्व ऊर्जा राज्य मन्त्री पुर्णबहादुर तामाङ कान्छाराम। उहाँ रामेछाप जिल्लाको सभापति समेत हुनुहुन्छ। नमस्कार,
नमस्कार, जय नेपाल।
यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद तपाईलाई।
हजुर, अब कुराकानीको यहाँसँग सुरुवात कहाँबाट गरौँ भने यहाँ सरकारमा पनि सहभागी हुनुभयो, ऊर्जा राज्य मन्त्री हुनुभयो।
हजुर हजुर
त्यसो त यहाँ नियुक्त हुँदै गर्दाखेरि पनि एक किसिमको विवाद गरियो, कालो सूचीमा परेको व्यक्तिलाई बाजिने गरी होइन राज्य मन्त्रीमा चाहिँ नियुक्त गरियो पनि भनियो।
हजुर हजुर हजुर
पछि तपाईँको फेरि बर्खास्ती पनि त्यस्तै विवादित नै बन्यो।
हजुर
तपाईँले सरकारले गरेको निर्णयको विरोध गरिदिनु भयो, यो ठिक भएन, खास गरी कुलमान घिसिङलाई हटाएपछि।
हजुर।
यो कस्तो रह्यो तपाईँको यो यात्रा, अलिकति आफ्नो अनुभव बताइदिनु।
यहाँलाई सम्बन्ध एबी न्युज टेलिभिजनलाई जुन मलाई बोलाएर समय दिनुभयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यहाँले मेरो पहिला वाद विवाद जुन कालो सूची भन्ने कुराहरूमा यहाँ के हो भने मेरो कम्पनी कान्छाराम कन्स्ट्रक्सन कम्पनी पहिला म थियो। जब म सांसदको टिकट पाउनु उठ्नुभन्दा पहिला म 4 महिना अगाडि नै मैले त्यो कम्पनीबाट म बाहिर निक्लेको छु। हो, कम्पनीमा काम गर्दाखेरि कोही बेला कालो सूची पनि पर्छ, तर कालो सूची भन्ने कुरो के हो भन्दाखेरि देश बिगारेर कालो सूची हुने होइन। त्यो देशको लागि कम्पनीले ब्याङ्क ग्यारेन्टी राखेको हुन्छ, त्यो ब्याङ्क ग्यारेन्टी जफात हुन्छ। कम्पनीले टेन्डर हाल्नु प्रक्रिया अनुसार, नियम प्रक्रिया नियमावली अनुसार प्रक्रियामा 2 वर्ष 3 वर्ष टेन्डर हाल्नु पाइँदैन। त्यस नपाएपछि त्यसको क्षतिपूर्तिहरू तिरेर त्यसपछि 2 वर्ष 1 वर्ष कति त्यो टेन्डरको म्याद कति हुन्छ त्यो तरिकाले टेन्डरहरूको विषयमा चाहिँ कालो सूची पर्ने हो। त्यो व्यक्ति कालो सूची भन्दाखेरि कम्पनी कालो सूचीमा पर्ने हो। त्यस्तो खासै मेरो कम्पनीमा त्यस्तो कालो सूचीहरू छ। अहिले हामीहरू मुद्दाहरूमा, म त अहिले कम्पनीमा छैन, कम्पनीले मुद्दा गरिराखेको छ। तर कम्पनी कुन तरिकाले चाहिँ यो मुद्दाहरू परेको छ, गल्ती कमी कमजोरी के छ भन्दाखेरि नेपाल सरकार कर्मचारीहरूले समयमा म्याद थप नगरिदिने होइन, त्यो चाहिँ त्यस्तो कारणहरूले गर्दाखेरि यो हाम्रो कम्पनी चाहिँ कालो सूचीमा पऱ्यो। म अहिले कम्पनीमा छैन, सर्वप्रथम त्यो। यहाँले दोस्रो कुरा भन्नुभयो जुन यो सरकारको चाहिँ कुरामा वाद विवादमा मलाई बर्खास्त गरेको भन्ने कुराहरूमा यहाँले राम्रो, यहाँहरूले मलाई समय दिनुभयो, उहाँले राम्रो, हजुरले राम्रो प्रस्ताव मलाई सोध्नुभयो। सर्वप्रथम त के हो भने म साउन 18 गते मलाई राज्य मन्त्रीमा पार्टीले मलाई चाहिँ राज्य मन्त्रीको रूपमा मलाई ऊर्जा मन्त्रालयमा मलाई पठाएको थियो। र पार्टीले पठाउँदाखेरि पार्टीले चिठी चाहिँ राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा फलाना मान्छेलाई हाम्रो सांसद फलाना पुर्णबहादुर तामाङलाई यसरी ऊर्जा राज्य मन्त्री नियुक्ति गरिदिनुहोस् भनेर पार्टीले दलले चिठी, पार्टी शेरबहादुर दाईले चिठी पठाएपछि म भएको। त्यसपछि त्यहाँ गतिविधिहरू निकै सुने, छलफलमा गएँ। म यो असोज 11 12 10 11 12 को पहिरोमा पनि निकै म घुमेँ। त्यसै मैले सुदूरपश्चिमको सिँचाइको अफिसहरू पनि म निकै ठाउँमा सुदूरपश्चिमहरू पनि म गएँ। त्यस पछाडि यो बाढीको बेलामा मैले रामेछाप जिल्लामा मैले तपाईँको तल चाहिँ पुलहरू, सितकाको पुलहरू तल चाहिँ बनाएँ, मैले पुलहरू बनाएँ। रामेछाप र सिन्धुलीबाट तर्ने रामेछापको तल चाहिँ पुलहरू बनाएँ, सबै कामहरू हेरेँ।
मैले त्यस पछाडि सरकारसँग धेरैचोटि अनुरोध पनि गरेँ, बीपी हाइवे बनाउनु पर्छ असोजको 11, 10, 11, 12 गतेको बाटोलाई। तपाईँ त्यतिखेर राज्यले तपाईँ त्यत्रो चाहिँ अहिले दिनमा 40,000 मान्छे मेरो विचारमा पूर्व जाने, रामेछाप, सिन्धुली, दोलखा बाटो र त्यहाँबाट चाहिँ पुरा जानेमा दिनमा 40,000, एकतर्फी 40,000 मान्छे जान्छ होला।
हो।
त्यस्तो बाटोको लागि असोजको 11 गते, 10, 11, 12 गते गयो, असोजको चाहिँ तपाईँको अन्तिमबाट टेन्डर गराएर फटाफटी काम गराए भए त्यो बाटो अहिलेदेखि करिब 70% कामहरू सिद्धिसक्थ्यो होला। अहिलेसम्म राज्यले त्यो बाटोलाई अहिले पनि काम सुरु गरेको छैन, भर्खर टेन्डर खोलेर टेन्डर प्रक्रियामा पुर्याइरहेको छ।
जबकि एउटा बर्खाले बाटो अवरोध गरिसक्यो होइन?
एउटा बाटो गरिसक्यो। त्यति बाटोको लागि सरकार चाहिँ प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू र चाहिँ भौतिक मन्त्रीज्यूहरू र जनताको लागि यो देश बनाउन लागि एउटा बाटो 8 अरब पैसाको लागि 8 अरबले त्यो बाटो यतिखेर 70% भन्दा बेसी बाटो बनिसक्थ्यो त्यतिखेर। असोज ल कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, अहिले त भने 8 महिना भयो। 8 महिनाको बिचमा यो बाटो करिब करिब यतिखेर 70-75% बाटो बनिसक्थ्यो। यस्तो बाटोहरू बनाउने कामहरू सरकार अगाडि लागेन। मैले टाइम टाइममा गएर
ए वास्तै भएन यो बाटो बनाउने सन्दर्भमा, वास्तै भएन।
होइन, वास्तव भइदियो भए त भर्खर टेन्डर गराएर टेन्डर स्वीकृति भएको छैन। सरकार कहाँ गई बसिरहेछ? पुस, माघ, फागुन, चैत कहाँ गइरहेछ सरकार? मङ्सिर, पुस, कार्तिक कहाँ गइरहेछ सरकार? अब त्यतिखेर सजिलो भयो सरकारलाई, बाटो खुलाइदियो। अब अहिले अस्ति आजभन्दा 6 दिन 7 दिन अगाडि पनि म रामेछाप गएको थिएँ। म पछि पछि पानी पऱ्यो, त्यो दिन अवरोध भयो त्यो बाटो। अब चाहिँ फेरि भोलिपल्ट खुलाउने कामहरू भयो भने सरकारले गर्नुपर्ने काम के हो? यो सरकार नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले जस्तो पार्टी, यो ठुलो पार्टी, दुईटै बाघ, एउटाले आँखा हेर्ने, एउटाले एउटा जुङ्गा हेर्ने कामले यो सरकार बनेको छैन जस्तो, सरकारले राम्रो काम गरेको छैन जस्तो लागेपछि मलाई जहाँसम्म लाग्यो, मैले मङ्सिर पुसबाटै म मन्त्रीबाट हट्नलाई मैले निकै नै मन्त्रीबाट हट्नको लागि म चाहिँ कोसिस गरिरहेको थिएँ।
ए त्योभन्दा अगाडि नै तपाईँले छोड्न चाहनु भएको थियो सरकारको कार्यशैली हेरेर?
म छोड्ने एकदमै तयारी भएर बसेको थिएँ, सरकारको कार्यशील थिएँ। त्यसपछि नै मैले सामान्य प्रधानमन्त्रीज्यूसँग दुई तिनवटा मिटिङमा, त्योभन्दा अगाडि पनि म मिटिङमा बसेको थिएँ। प्रधानमन्त्रीज्यूले कुनै पनि देश बनाउने काम, यत्रो ठुलो पार्टीले देश बनाउने कामहरू लागि अगाडि बढ्नु भएन र उहाँले गरेको कामहरू, यत्रो ठुलो पार्टीले गर्ने कामहरू अध्यादेश चाहिँ राष्ट्रपतिबाट चाहिँ पास गर्ने दुई तिन बहुमत त्यसै छ नि। हिजो पनि एउटा चाहिँ ऊर्जा चाहिँ जलस्रोत विधेयक हिजो पनि एउटा पास भयो होइन। यस्तो कामहरू लागि सरकारले त्यो तरिका कामहरू चाहिँ विकासको कामहरू र देश बनाउने कामहरू। अब सरकार अहिले 10 महिना भइसक्यो। अब यो सरकारले गर्नुपर्ने काम के थियो भन्दाखेरि संविधान चेन्ज गर्ने, 7 प्रदेशमा कसरी बनाउने, 77 जिल्लामा कसरी बढ्ने भन्ने कुरा हाम्रो पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर दाई र सामान्य प्रधानमन्त्रीज्यू त सल्लाह गरेर, 7 बुँदे सल्लाह गरेर चाहिँ काम भएको होला नि त। सरकार पुष्पकमल दाहाल प्रचण्डलाई हटाएर यो सरकार बनेको हो नि त। ल यहाँ हामीले भित्र सुनाउनु भएन होला के गरिरहेछ, कसो गरिरहेछ, तर यहाँ जस्तो चाहिँ टेलिभिजनमा पत्रकार साथीहरूलाई अहिलेसम्म तपाईँ एकदम छातीमा हात राखेर भन्नुहोस् त, यो सरकार असार 31 गते बनेकोदेखि अहिलेसम्म देशको लागि के काम भएको छ तपाईँहरू भन्नुहोस् त, सोध्नुहोस् त तपाईँहरू गएर, ल मन्त्रीहरू ल्याएर गर्नुहोस्।
तपाईँको सरकारप्रतिको असन्तुष्टि चाहिँ कुलमान घिसिङलाई हटाइएको भन्नेमा हो कि अहिले यहाँले भने जस्तै सरकारले चाहिँ विकास निर्माणको कामै गरेन, जबकि त्यो सिन्धुलीको बाटो पनि बनाएन भन्नेमा हो?
त्यो होइन, को होइन होइन कुलमान घिसिङको पक्ष त अस्ति चैतको कुरा, फागुनबाट कुरा आएको, पछिल्लो कुरा।
त्यो पछिल्लो अर्को घटनाक्रम।
जब सरकारले अब चाहिँ सांसद हाउस नखोलिकन राष्ट्रपतिबाट चाहिँ विधेयकहरू पास गर्ने, सरकारको त्यति राम्रो कन्डिसन छैन नि त सरकारको छ र अहिलेसम्म के चाहिँ गर्यो यो सरकारले? फेरि यहाँले भन्नु होला त्यो मन्त्रीबाट हटेपछि यो सरकारले चाहिँ मन परेन भने त्यो होइन है, मलाई त्यस्तो त्यो पदको लोभको भएको मान्छे नै होइन म। हेर्नुहोस्, मलाई पदसँग यो
यो विषयमा सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री स्वयंसँग पनि कुरा गर्नुभयो यहाँले?
मैले प्रधानमन्त्रीसँग
यो काम जस्तो भन्नुभयो नि, सिन्धुलीको बाटो बनाऊ समयमै भनेर अहिले यहाँले भन्नुभयो नि, यो कुरा प्रधानमन्त्रीसँग यहाँले भन्नुभएको थियो?
बनाउनुहोस्, मैले हाम्रो होइन प्रधानमन्त्रीसँग हाम्रो टाइमै दिएन। मैले धेरैचोटि टाइम माग्नलाई प्रधानमन्त्रीज्यूलाई अहिले भएको मध्यमन्त्रीहरूबाट यो देश बनाउनलाई विकासको काम गर्नु लागि देश कसरी बन्छ भन्ने कुरा सायद अहिले भएको मन्त्रीमण्डलबाट अनुभवी मन्त्री भन्ने साँच्चै म राज्य मन्त्री पनि मै नै अनुभवी मन्त्री हो। हेर्नुहोस्, म 42 सालदेखि पञ्चायतकालदेखि यो पेसामा लागेर मैले अर्काकोसँग काम सिकेर काम गरेर मेरो यो कम्पनी मैले 44 सालमा कान्छाराम कन्स्ट्रक्सन कम्पनी मैले दर्ता गरेँ। मैले सबै कर्मचारीहरू यो देशको विकासको कामहरू कसरी गर्ने छ, कसरी गर्नुपर्छ भन्ने कुरा मैले सबै कुरा मैले प्रधानमन्त्रीज्यूलाई करिब 15 चोटि जति उहाँको पिएहरूलाई टाइम माग्नुभयो, मिलाउँछु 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 भन्नुभयो, मिलाएन। अस्ति एकजना मान्छे मेरोमा आएको थियो, एकजना साथी, यो देश 3जनाले बिगारेको छ भन्नुभयो। धचमा लागेँ, को को हो भने, के शेरबहादुर दाइले हो? होइन। सामान्य प्रधानमन्त्रीजी हो? होइन। नेकपा माओवादीको चाहिँ सभा अध्यक्षज्यू पुष्पकमल दाहाल प्रचण्ड हो? होइन। अनि को को त दाजु भन्नु, यो देश बिगार्ने 3जना मान्छे,
को को रहेछन्?
एकजना भानु देउवा, एकजना गङ्गा दाहाल, एकजना प्रधानमन्त्रीको पिए हाम्रो के साके राजेन्द्र बज्र साके।
राजेश बज्राचार्य।
यो तिनटाले बिगारेको छ भाइ भन्नु। म यसो मैले कुरा ठिकै लागेँ। यो 3जना पिएहरूले कार्यालयको सचिव भनौँ न उहाँहरूको सो भन्नु, यहाँहरूले राम्रो मान्छेलाई पनि भेट्नु दिएको छैन, नराम्रो मान्छेलाई पनि भेट्नु दिएको छैन। मैले पनि धेरैचोटि हाम्रो बज्राचार्यलाई मैले धेरैचोटि फोन गरेँ, एकचोटि प्रधानमन्त्री मलाई टाइम दिनुहोस्, मिलाइदिनुहोस् न, म उहाँलाई यति यति काम हुन्छ म यति बनाइदिन्छु सक्छु, क्षमता मसँग छ भन्ने कुराहरू मैले उहाँले टाइम मलाई मिलाइदिनु सक्नु भएन। त्यसै मैले प्रधानमन्त्रीज्यूलाई उही बैठकमा मिटिङमा भेट हुने कुरा हो, तर राजनीतिक कुरा भन्दाखेरि विकासको काममा सामान्य प्रधानमन्त्रीज्यू विकास यो तरिकाले गरौँ है, यो तरिकाले ढङ्गमा जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा मैले उहाँहरूलाई
तपाईँले सिन्धुलीको बाटो पुनर्निर्माण गर्न या निर्माण गर्न या बनाउन कान्छाराम कन्स्ट्रक्सनबाटै खोज्नु भएको थियो कि त्यो स्वार्थले आउनुभयो भन्ने बुझे कि प्रधानमन्त्री कार्यालयमा?
बनाउन होइन, त्यस्तो होइन, होइन त्यो होइन, त्यो गलत कुरा हो। प्रधानमन्त्री कार्य मलाई त्यो कम्पनी, मेरो कम्पनीको कामको हामीलाई आवश्यकतै छैन। हामी अब 30औँ वर्ष भयो कम्पनी हाम्रो यो, जस्तै यहाँको टेलिभिजन पुरानो छ नि, त्यस्तै हाम्रो पनि यो कम्पनी पुरानो कम्पनी, हामीलाई काम सामको लागि हामीलाई त्यस्तो खासै हामीलाई आवश्यकता छैन। हामीसँग कामहरू कम्पिटिसनमा कामहरू भनौँ न, अब हामीले कामहरू गर्ने कामहरू हाम्रो कम्पनीले गरिरहेको छ, अहिले पनि कामहरू भइराखेको छ। मेरो भनेको विकासको कामको लागि यसरी जानुपर्छ भन्ने। म यहाँलाई अर्को कुरा पनि मैले यहाँलाई निवेदन के गरेँ भने, म गण्डकी प्रदेशमा म गएको थिएँ मन्त्री हुँदाखेरि, त्यो रूपाताल मैले त्यो चाहिँ संरक्षण हेर्न गएँ म त्यहाँनिर।
अवश्य।
रूपातालमा 5 अरबको चाहिँ त्यहाँ चाहिँ बडो ठुलो क्षति भएको छ। माछा पाल्नको लागि रूपाताल 5 अरब बनाउने एउटा कुरा त्यो हेर्नुहोस्। दोस्रो कुरा, यो बुढी गण्डकीको म गएँ, बुढी गण्डकी मैले त्यहाँ बुझेँ। बुढी गण्डकीमा अहिले 44 अरब राज्यको पैसा, 44 अरब मौजा मात्र दिइराखेको छ। 44 अरब, 44 अरबको बाहिर हाइड्रो पावर बनाएको भए 250 मेगावाटको हाइड्रो पावर बन्थ्यो। 250 मेगावाट हाइड्रो पावरको दिनमा कति आम्दानी हुन्थ्यो? 4 करोड। महिनामा कति भयो? 1 अरब 20 करोड। वर्षामा कति भयो? करिब 16 अरब। 16 अरब रुपियाँ दाम चाहिँ तपाईँको राज्यले 16 अरब रुपियाँ दाम क्षति गराएर, वर्षाको 16 अरब क्षति गरेर बुढी गण्डकीमा त्यहाँ चाहिँ कर्मचारीदेखि लिएर सारा सरकारले राज्यले त्यहाँ झुन्ड्याएर बसिरहेको छ। यो प्रोजेक्ट बन्नलाई 20 वर्ष, अझै 20 वर्ष लाग्छ। एउटा कुरा त्यो गएँ, 20 वर्ष कहिले बन्ने, कहिले बन्ने भन्नुहोस् न।
अझै 20 वर्ष।
अब भर्खर अझै पनि मौजको चाहिँ अलिअलि फाइनल भयो, अझै पनि त्यहाँ कुनै कुराहरू अब टेन्डर कहिले गराउने, काम सुरु कहिले गर्ने, त्यस्तो कुराहरू लागिरहेको छ। अर्को गएँ म तनहुँ हाइड्रो पावर, म तनहुँ हाइड्रो पावरको गएँ। तनहुँ हाइड्रो पावरमा पनि 1 मेगावाटको 40 करोड, 40 करोड पर्छ। त्यहाँ सरकार ऋण लिएर 40 करोड रुपियाँ पर मेगावाट लाग्नेमा हाइड्रो पावर बनिरहेको छ। 40 अहिले करिब राम्रो चाहिँ भनौँ राम्रो खालको हाइड्रो पावर बन्दाखेरि अहिले 20 करोड रुपियाँ, 20-22 करोड बन्ने कारण 40 करोडको त्यहाँ गइरहेछ।
त्यो किन त्यहाँ हाइड्रो पावर आम्दानीसँग कुरा भएन, राज्यसँग कुरा भएन, त्यो नेताहरूले आवश्यकता अनुसार। अब कुन चाहिँ नेता, एउटा सोमलाल सुवेदी भन्ने एकजना चाहिँ मुख्य सचिव हुनुहुन्थ्यो पहिला, उहाँको पालोमा रूपातालमा लगेर पैसा फसाउनु भयो। हाम्रै कुन चाहिँ अब भन्नु न, अब चाहिँ हाम्रै न चाहिँ अब कुन कुन नेताको तालमा तपाईँ तनहुँ हाइड्रो पावर 40 करोड पर मेगावाट लाग्ने, यहाँले सोध्नु होला। म फेरि पनि अझै मेरो 2 वर्ष 2.5 वर्ष अझै मान्ने हुने बाँकी छ। म फेरि पनि 2.5 वर्ष बिचमा त्यहाँको रिपोर्ट गएर म के ल्याउँ तपाईँहरूलाई म सुन्नु होला। त्यो 40 करोड पर मेगावाट लाग्ने भन्ने कुरो डुब्छ कि डुब्छ, देश डुबाउने बचाउने।
अहिले के त्यसको अनुसन्धान गरिरहनु भएको छ यहाँले प्रोजेक्टहरूको?
मैले त्यसको अनुसन्धान गर्दाखेरि त्यो 40 करोडमा बन्ने हाइड्रो पावर के हो भने त्यहाँ चाहिँ पानी, बर्खाको पानी जमाउने, हिउँदमा चल्ने भयो भने अलिकति त्यसलाई चाहिँ 10 वर्षमा साउ उठ्ने छ भने त्यसलाई 15 वर्ष लाग्ला, त्यो खालको प्रोजेक्ट हो त्यो चाहिँ। किनभने महँगो भयो भने त्यसले चाहिँ जुन हिउँदमा अलिकति चाहिँ दिने ठुलो जमाएर पानी जमाएर त्यो चाहिँ उसबाट गर्ने काम त्यो हो। जस्तै रूपतालको 5 अरब रुपियाँ दाम, रूपतालमा खेरो घाँस माछा पालन गर्न लागि 5 अरब रुपियाँ दाम लगानी गरेको छ। 5 अरब रुपियाँको हाइड्रो पावर बनेको भए करिब 25 मेगावाटको हाइड्रो पावर बन्थ्यो होला। त्यो 25 मेगावाटकोले राज्य कसरी बनाउँथ्यो? राज्यले त्यो 25 मेगावाट बनाएको भएदेखि त फाइदा हुन्थ्यो नि, हुँदैन थियो र? यस्तो यस्तो सर मन्त्रालयले
राज्यले अथवा सरकारले भनौँ अथवा मन्त्रालयले, विभागीय मन्त्रालयले, जस्तो हामी कहाँ जति पनि प्रोजेक्टहरू छन् नि हाइड्रो पावरका, जुन यहाँले अहिले उल्लेख गरिसक्नुभयो, के भइरहेको छ, कहाँ अलिकति चुहावट भएको छ अथवा कहाँ अलिकति कमजोरी भएको छ, कुन ढङ्गले काम गर्यो भने चाहिँ थोरै लागतमा समयमै सम्पन्न हुन्छ भनेर यो कसैले हेर्दैन?
हजुर होइन होइन होइन
प्रधानमन्त्रीदेखि मन्त्रीदेखि लिएर कर्मचारीदेखि कसैले हेर्दैन यो कुरा?
कोइरालाजी, तपाईँलाई कुरा भन्नु साँच्चै इमान्दार र अनुभव नभएपछि त्यो काम अनुभव नभएपछि अनुभव नभए त्यो अनुभव जस्तै अहिले मैले यो भनौँ न, मलाई यो कन्स्ट्रक्सन क्षेत्रमा अनुभव थियो र मैले अहिले 40 मेगावाटको चाहिँ हाइड्रो पावरमा यति महँगो पऱ्यो, तपाईँको चाहिँ बुढी गण्डकीमा यति महँगो पऱ्यो, रूपातालमा यो महँगो पऱ्यो, मलाई अनुभव थियो र मैले आज चाहिँ बिपी हाइवेको बाटोको पनि तपाईँको चाहिँ छिटो बनाइदिएको भए जनतालाई त सुविधा हुन्थ्यो नि।
एकदमै साँच्चै भन्नु न, इमान्दार र अनुभव नभएपछि।
अस्ति मेरो रामेछापको मान्छेहरू
अघि साँच्चै भनौँ भन्ने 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 कुरा यहाँले भन्नु भएन, अलिकति डाइभर्ट भयो, त्यहाँ आउनुहोस् न।
साँच्चै होइन, साँच्ची भन्नु मैले भन्नु साँच्चै कुरा गर्दाखेरि राजनीति गर्ने मान्छे प्रधानमन्त्रीदेखि मन्त्री मान्नेहरूसम्म इमान्दार भएन। अर्को इमान्दार के भएन, अनुभव भएन। मलाई यो क्यामेरा चलाउनु दिएर मैले चलाउन सक्छु त? यो क्यामेरा मैले चलाउन जान्छु? जान्दैन नि। यो मैले इन्टरभ्यू, तपाईँ इन्टरभ्यू मैले लिनलाई मैले तपाईँलाई यहाँ राखेर त्यहाँ उल्टो गएँ, तपाईँ इन्टरभ्यू मैले लिन सक्छु? सक्दैन। त्यो हिसाबले अनुभवी मन्त्रीहरू, अनुभवमा चाहिँ सबै काम गर्नेहरू, कर्मचारीहरू, यो देशको कर्मचारीहरू बिचरा, मैले कर्मचारी त 42 सालदेखि चलाएको, मैले अहिले मन्त्री भएर नै चलाएँ। बिचरा त्यो कर्मचारीहरू मन्त्रीको चाकडी र कतिखेर कता सर्व गरिदिएला, कतिखेर निकालिदिएला भनेर हजुर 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 हजुर, मन्त्रीले कुरा बुझिएको छैन, कर्मचारीले कुरा बुझिएको छ। त्यहाँ गएर चाहिँ तपाईँको मन्त्रीसँग यसो यो कुरा हजुर भने तिमी जान्ने म जान्ने, तिमी मन्त्री कि म मन्त्री, अहिले एकैछिनमा सर्व गरिदिन्छ।
ऊर्जा मन्त्री त तपाईँकै पार्टीको हुनुहुन्छ है,
मेरो पार्टीकै हो,
त्यतैप्रति लक्षित हो यहाँको?
मेरो होइन।
अनुभव र इमान्दारिता नभएपछि भन्नुभयो नि, तपाईँको पार्टीको ऊर्जा मन्त्रीप्रति लक्षित हो यो?
उहाँसँग पनि त्यस्तो यो होइन, उहाँको कुरामा पहिले अनुभव त अब उहाँलाई यस्तो यो विषयमा विकासको विषय अनुभव त उहाँलाई छैन।
अनुभव चाहिँ छैन,
कहाँबाट अनुभव के गरेको छ अनुभव हो नि, अनुभव हुनु पऱ्यो नि त्यो काम गर्न लागि त।
अनि इमान्दारिता?
इमान्दारिता पनि हुनु, अनुभव सँगसँगै इमान्दारिता हुनु पऱ्यो भनेपछि त अब कुरा बुझ्नु पऱ्यो। इमान्दार होइन, इमान्दार सँगसँगै कुरा जुन कन्स्ट्रक्सन कामहरू विकासको कामहरू बुझेपछि त्यहाँको प्राविधिकसँग गएर चाहिँ यो यति यो काम गर्नुपर्छ, यो काम गर्नु भन्नेपछि त त्यसै त्यहाँ त अनुभव र चाहिँ इमान्दार त्यसै भइगयो नि त त्यहाँनिर।
कुरा बुझ्ने भन्दा नि प्रश्न भनिदिनुहोस् न,
यसरी जाँदाखेरि विकासको कामहरू देशमा अहिले पनि अब यो सरकार हेर्नुहोस्, अब यहाँहरूले सुन्नु भएको छ, यो सरकार फेरि अब अलि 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 हल्लिनु सुरु भएको छ। अब अर्को हुनसक्छ।
त्यस्तो भइसक्यो हो र?
अर्को कुरा एउटा मैले जानी नजानी मैले एउटा कुरा गर्दै थिएँ दुई चारजना साथीहरूसँग। 17 गते रेशम चौधरीको संरक्षणको पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी 17 गते संयुक्त एक ठाउँ मर्ज हुने, यो एकीकरण हुँदैछ भन्ने कुरा हामीले सुने भयो भन्नु हुनु खोजेको नि हो।
एकीकरण हुँदै थियो।
तर रेशम चौधरी एउटा जनजातिको छोरा, एउटा राम्रो मान्छे त्यो दिन किन थुन्यो? थुन्नुपर्ने मान्छे हो।
त्यो त एउटा कर्मचारीको कमजोरीले भन्ने आयो नि।
त्यो कर्मचारीले जेल तोक्नु पऱ्यो नि त। कर्मचारी कमजोरीले चाहिँ तपाईँको चाहिँ एउटा राजनीति गर्ने मान्छे फसाउने, त्यसलाई जन्म कैद हाल्नु सक्छ? सक्दैन। माथिबाट यहाँले मलाई नबोलाइकन म आउँछु, तपाईँले मलाई बोलाउन 3 दिन भएन आज खबर भएको। अनि त्यो कर्मचारी खुसीले त्यो चाहिँ सर्वोच्च एउटा कर्मचारी खुसीले एउटा नेता थुन्नु पाइन्छ? पाइन्छ? कहाँ छ त्यो नियम? मैले एउटा सानो कुरा गरिदिएको थिएँ। मैले दुई तिनजना चाहिँ वकिल साथीहरू पनि सल्लाह गरेको थिएँ। यो दुईटा पार्टीले हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत दिएको हो नि त, होइन र? ल हाम्रो नागरिक उन्मुक्ति पार्टीले हामीसँग यतिजना सांसद छ, तपाईँलाई हामी चाहिँ विश्वासको मत दिन्छौँ भने विश्वासको मत दिएको होइन। एक, दुई, हाम्रो सिके राउत आदरणीय मान्यज्यूबाट पनि उहाँको पार्टीबाट पनि हाम्रो प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीलाई दिएको होइन त, बहुमत दिए होइन? यही कुरामा यो दुईटा एकता भएपछि फेरि प्रधानमन्त्रीले विश्वासको मत लिने नलिने यो कुरा सिरियसली आएको छ, तपाईँले सुन्नु होला, बुझ्नु होला पत्रकार साथीहरू। मैले यही कुरा बाहिर निकालेको थिएँ।
ए त्यो दुईवटा पार्टी एक भइसकेपछि
दुईटै पार्टीले एक भइसकेपछि त अब जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एक भएपछि त्यो दुईटा पार्टी त अर्को जुन पार्टी त खारिज भयो नि, उहाँहरूको चाहिँ निर्वाचन आयोगमा त खारिज भयो नि। हाम्रो त यो पार्टी भनेपछि त नयाँ पार्टी भनेपछि उहाँको चाहिँ प्यान चाहिँ भयो, त्यो पार्टी नै कोल्याप्स भयो भन्नुहोस् न उहाँहरूको पार्टी भएपछि फेरि प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुपर्छ भनेर मैले एक दुई ठाउँ र वकिल साथीहरूलाई र सांसद साथीहरूलाई मैले चाहिँ यो 17 गते पछाडि गर्नुपर्छ है, अब यो चाहिँ फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुपर्छ भन्ने कुरो मैले अलिकति दुई चारजना मान्यहरूले कुरा सुनाएपछि त्यो दिन त्यो केस जस्तो भयो जस्तो मेरो मनमा चाहिँ त्यो केस भयो जस्तो पनि लाग्यो।
नयाँ पार्टी बन्यो।
फेरि अब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने दिनमा त नपाउने भयो कि भनौँ न, अब जस्तै भोलि भोलि बाध्य त भएन, कोही कहाँ जाला कोही कहाँ जाला कोही कहाँ जाला। यो केसले गर्दाखेरि नि एउटा जनजातिको छोरो, थारूको छोरो बिना आवश्यकतामा सोधपुछ गर्नु उहाँलाई बरु भोलिपल्ट बोलाएको भए हुन्थ्यो नि। जब त्यो दिन एकता हुने दिनमा यसरी मान्छे थुन्नु लाग्यो सरकारले। एउटा कर्मचारीले
भनेको तपाईँको भनाइको अर्थ सरकार विकास निर्माणको काम भन्दा पनि राजनीति, तिगडम, समीकरण यतै मात्रै व्यस्त छ।
छैन छैन त समीकरण यतै होइन। सुन्नु, अहिलेसम्म के चाहिँ काम गरे देख्यो त सरकारले?
प्रधानमन्त्रीले त विकास निर्माणका काम त द्रुततर गतिमा अगाडि बढ्या छ भनिरहनु भएको छ नि।
खै दुध त्यो प्रधानमन्त्री सुन्नुहोस्, प्रधानमन्त्री भए पनि त्यो काम हुने हो, अहिलेसम्म केपी ओली भए पनि त्यो काम गर्ने हो, भोलि शेरबहादुर देउवा भए पनि त्यही काम गर्ने हो, गरिराखेको छ। द्रुत प्रकारको काम गर्ने। अहिलेसम्मको 30% पनि विकासको काम भएको छैन भनेर चाहिँ यहाँहरूले यही टेलिभिजनमा आएर हो कि हाम्रो चाहिँ महासङ्घ अध्यक्षज्यूले भन्ने जस्तो लाग्छ मलाई। अहिलेसम्म पेमेन्टहरू भएको छैन, त्यो सरकारको बजेट चाहिँ कति 30% 35 कति पर्सेन्ट पनि खर्च भएको छैन भन्ने कुराहरू राखेको छ। अर्को कुरा यहाँलाई मैले अर्को कुरा पनि जानकारी गराएँ। हामी 79मा मान्य भएर आएपछि पहिलोचोटि अर्थमन्त्रीज्यू अहिलेकै हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री भएको होइन त, फेरि हट्यो, अहिले दोस्रोचोटि नै अर्थमन्त्री भइ भयो होइन त। त्योभन्दा बिचमा को भयो? प्रकाश शर्मा महत एकचोटि भयो, हाम्रो चाहिँ पुन वर्षमान पुन एकचोटि भयो। अनि चारवटा दुईचोटि विष्णु पौडेल अर्थमन्त्री हुने, अरू माओवादी एकजना भयो, नेपाली काङ्ग्रेस। यो 33 अरब रुपियाँ अर्थ मन्त्रालयमा बेरोजी किन आयो त? के हो कारण त्यो अर्थ मन्त्रालयमा 33 अरब बेरोजी आउनुपर्ने कारण के हो? के 33 अरब रुपियाँको बेरोजी कसरी आयो? यो त भोलि फर्चोट गराउनु पर्यो जस्तो मलाई चाहिँ लाग्छ। त्यो हिसाबले अब अहिलेको हिसाबमा विकासको कामहरू लागि त्यति द्रुतसँग विकासको काम अरू केही पनि यो सरकारले अरू केही पनि देखाउनु पर्दैन थियो, अरू आफसे आफ भइराखेको थियो। आखिर पैसा त दिने रहेछ त, बिपी हाइवेलाई 3 अरब त टेन्डर गरायो त, त्यही पैसा अस्ति कार्तिकमा गराइदिएको भए कमसेकम बिपी हाइवे त एउटा द्रुत मार्ग ल मान्ने जति ल म त मेरो जिल्लाको म जाने बाटो म 6 महिना त्यही बाटोमा खटिदिन्थेँ मलाई। ल ल मान्यहरू जाने त्यहाँनिर अनुभवी मान्यहरू को को छ ल जानुहोस् त्यहाँ बसेर काम गर्नुहोस्।
त्यति बेला भएको भए चाहिँ कान्छाराम कन्स्ट्रक्सनले काम पाउँथ्यो होइन?
कन्स्ट्रक्सन काम हजुरले कुरै तपाईँले पत्रकार चाहिँ काम कुरो काम पाउँछ भन्ने कुरो त्यस्तो होइन के, त्यो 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 ढङ्गमा तपाईँ नजानुहोस्, त्यो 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 तपाईँ गलत कुरा हो। देशको विकासको लागि कान्छारामले पाउँथ्यो कि जेठारामले पाउँथ्यो कि माइलारामले पाउँथ्यो कि साइलारामले, त्यो कामको कम्पनीले पाउने कुरा होइन। जुन पनि कम्पनीले काम त पाउँथ्यो नि, यो देशको निर्माण व्यवसायले काम पाएको भए कमसेकम बिपी हाइवे चाहिँ यतिखेर भटाभटी बनाइदिएको भए कति हुन्थ्यो। यहाँलाई म अर्को पनि कुरा, सूर्य विनायकबाट धुलीखेलको बाटो जापान सरकारले बनाइदिन्छु भनेर करिब करिब 23 अरब है कतिको इस्टिमेट गरेको थियो। खै त अहिले त्यो नेपाल सरकारले नै करिब 10 अरबभित्रमा त्यो बाटो त अहिले जापानिजको भन्दा छिटो बनाएर चाहिँ काम भएको छैन। यहाँले हेर्नुहोस् त, त्यहाँ पनि हाम्रो पत्रकार साथीहरू पुग्नु भएको छ। त्यो ठेक्काको म्याद अझै 1-1.5 वर्ष बाँकी छ, काम भएन भनेर पत्रकार साथीले पत्रिका त लेखिराखे देखिएको छ। त्यही तरिकाले चाहिँ तपाईँको चाहिँ मैले त भौतिक मन्त्रीलाई भनेको थिएँ, मन्त्रीज्यू 8 अरब जति पैसा लाग्ने रहेछ, 8वटा प्याकेज 1-1 अरबको बनाइदिनुहोस्, यो काम छिटो गरौँ, एउटा भन्दा अर्को डबल प्याकेज कसैले पनि नदिउँ र महिनामा तपाईँको 15 करोड एउटा कम्पनीले काम गरेको भए करिब करिब 6 महिनामा यो काम सिद्धिन्थ्यो। यस्तो तरिका क्लोज एउटा राखेर काम यो बाटो बनाऊ भन्ने कुरामा पनि त्यो काममा पनि मैले कुरा गरेँ। विकासको काम भनौँ केही पनि अगाडि यो सरकार बढेको छैन।
कुराकानी फेरि जोड्छौँ, यहाँसँग कुराकानी फेरि जोड्छौँ।
हजुर
हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद पूर्व ऊर्जा राज्य मन्त्री पुर्णबहादुर तामाङ कान्छाराम। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ पछिल्ला घटनाक्रम समसामयिक विषयवस्तुमा र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद पूर्व ऊर्जा राज्य मन्त्री पुर्णबहादुर तामाङ कान्छाराम। फेरि पनि स्वागत छ यहाँलाई।
ल यहाँलाई फेरि पनि धन्यवाद छ।
अब अलिकति तपाईँको सरकारप्रतिको यो असन्तुष्टिको मुख्य विषयवस्तुमा आउँ, जस्तो विकास निर्माणका कुराहरूलाई यहाँले उल्लेख गरिसक्नुभयो।
हजुर
पछिल्लो समय चाहिँ यहाँले कुलमान घिसिङलाई सरकारले हटाउने निर्णय गरिसकेपछि त्यस सम्बन्धमा यहाँले अभिव्यक्ति दिनुभयो। सरकार अथवा प्रधानमन्त्रीलाई चित्त बुझेन, सायद यहाँकै पार्टी नेतृत्वलाई पनि चित्त बुझेन, त्यही भएर नै यहाँ हट्नुभयो होला अथवा सरकारले हटाउन सक्यो, यहाँलाई बर्खास्त गर्न सक्यो।
हजुर
यो किन यति धेरै असन्तुष्टि हुनुभएको? जस्तो कुलमान घिसिङ हटाउने विषयमा एउटा कर्मचारीलाई सरकारले या भनौँ प्रधानमन्त्रीले या मन्त्रीले नियुक्त गर्न हटाउन सक्छन्, यो सामान्य प्रक्रिया, सामान्य प्रशासनिक प्रक्रिया होइन यो।
यहाँले राम्रो मलाई प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद। यस्तो हो, यो कुलमानजीको विषयमा म कुलमानजी मैले बारम्बार भनिरहेको छु, कुलमानजी घर र मेरो घर पूर्वपट्टि पर्छ रामेछापको, कुलमानजीको यहाँ काभ्रेको छेउमा पर्छ। त्यस्तो मेरो चिनजान व्यक्ति होइन, कुलमानसँग मेरो त्यस्तो व्यक्ति होइन, चिनजान होइन। र कुलमानजीले जुन कुलमानजी नियुक्ति भएको पहिलोचोटि नियुक्ति भएपछि 46 दिनमा यहाँहरूको टेलिभिजनमा यतिखेर यो बत्ती नभए जेनेरेटर बाल्नु पर्थ्यो होला। र कुलमानजीले 46 दिनमा पोखरा र काठमाडौँमा सारा उज्यालो बनाइदिनु उहाँले। त्यो कारणले गर्दाखेरि फेरि उहाँलाई दोस्रोचोटि पनि शेरबहादुर दाईले प्रधानमन्त्री हुँदै नियुक्ति गरिदिनु भयो। र उहाँसँग मैले जुन म मन्त्री भएर आएपछि उहाँसँग मैले धेरैचोटि कामहरू हेरेँ, व्यवहारिकताहरू देखेँ, मैले उहाँको व्यवहारिकताहरू देखेँ, कामहरू गरेको देख्दाखेरि जस्तै एक दिन मैले अस्ति पनि कुरा गरेको थिएँ, एक दिन पुसको टाइममा सिंहदरबारभित्र हाम्रो ऊर्जा मन्त्रालयमा कुलमानजीहरू आएर मिटिङ थियो, त्यहाँनिर ड्राङ्ग एउटा चाहिँ ट्रान्सफर्म पड्क्यो त्यहाँनिर। कुलमानजीले सिंहदरबारभित्र त्यो किनभने जाडोको बेलामा सबैले हिटरहरू एसीहरू चलाएर त्यहाँ चाहिँ पड्क्यो।
सिंहदरबारभित्रै
कुलमानले तुरुन्तै के भन्यो भन्दाखेरि ए त्यो अर्को ट्रान्सफर्ममा चेन्ज गरिहाल, त्यो चाहिँ फिटर चेन्ज गरिहाल भन्नुभयो। त्यहीँबाट फोन गरेर 15 मिनटमा बत्तीहरू आयो। त्यस पछाडि यो असोजको बाढी पहिरोमा पनि मैले उहाँसँग म धेरै ठाउँहरू घुमेँ, उहाँ काममा असाध्यै नै खट्नुहुने मान्छे देखियो। र जनता, म नेपाली काङ्ग्रेसको त्यहाँको म चाहिँ मन्त्री, हाम्रो दीपक खड्काजी पनि नेपाली काङ्ग्रेसको मन्त्री, र बाहिर जनताको कुरा सुन्दाखेरि कुलमानजी हटाउँदाखेरि नेपाली काङ्ग्रेस चाहिँ भोट घट्छ है भन्ने कुरा मेरो परिवारहरूले पनि कुराहरू गर्नुभयो। म त्यो घरको परिवारको म आज मन्त्री छु। त्यो बेलामा कुलमान हटायो भने चाहिँ यो बत्तीहरूको भोलि जनताले चाहिँ भोलि काङ्ग्रेसलाई चाहिँ माइनस हुन्छ है भन्ने कुरा घर परिवारबाट लगायत सबै बाहिर व्यवहारिकताहरू सबै जनताहरू गर्थे नि। होला कुलमानले जानेर गर्यो होला नजानेर गर्यो, बत्ती त बालिदिएको छ नि। यो नेपाली काङ्ग्रेसलाई चाहिँ पछि घाटा हुन्छ है भोटको बेलामा। हामी त राजनीति गर्ने व्यक्ति हो नि। अब भोलि कुलमान किन हटायो भनेर चाहिँ तपाईँको भोलि हामीलाई त्यहाँ चाहिँ जिल्लामा भोट माग्न जाँदाखेरि हामीले जवाब के दिने?
कुलमान घिसिङले तपाईँकै पार्टीको मन्त्री दीपक खड्कासँग चाहिँ समन्वय गर्नु भएन, कुरा मिलेन, काम गर्ने तौर तरिका मिलेन भनेर भनिन्छ नि।
हजुर होइन, उहाँ दुईटाको पहिला चिनाजाना थियो थिएन मलाई थाहा छैन। पहिलोचोटि दीपक खड्काजी मन्त्री हुन लागि मेरो पनि उहाँलाई सिफारिस छ, उहाँको सिफारिस मलाई पनि छ। हामी मिलेर जानुपर्छ, हामी सँगै जानुपर्छ भनेर उहाँले सरकार ढल्नेभन्दा अगाडिदेखि नै हामी सल्लाहबादमै पुरानो
तपाईँहरूले एकअर्कालाई सिफारिस गर्नुभयो मन्त्री र राज्य मन्त्रीमा?
चिनजान मैसँग जानुपर्छ भन्ने दीपक खड्काजीले भन्नुभयो। मैले हुन्छ जाउँ, काम गरौँ, विकास काम गरौँ, मलाई अरू केही छैन, विकास काम गर्नु, देश बनाउने हो। नेपाली काङ्ग्रेस कसरी बनाउने, नेपाली काङ्ग्रेसले काम गर्दाखेरि जनताले कसरी सुविधा आउने, त्यो काममा जानुपर्छ भन्ने भयो। गएँ। उहाँ मन्त्री भएको दिनमै मैले फोन गरेपछि उहाँले शपथ भएको दिन मलाई उहाँको झन्डा गाडीमा चढायो। त्यसै मैले बिचमा हामी सर र त्यहाँ चाहिँ हाम्रो लाजिमपाट लाइन चौर गएँ, त्यहाँबाट पार्टी अफिस गएँ, त्यहाँबाट उहाँको अफिसमा हाउसमा गएँ। उहाँले के भन्नुभयो भने मलाई बिचमा मैले हँसेँ पनि तपाईँको झन्डा भएको गाडी पहिलोचोटि चढेँ, मेरो मन्त्री जाने होइन कहाँ हुनु त्यस्तो भन्नुभयो। उहाँले अनि के भन्यो, तपाईँ मन्त्री आइहाल्नुहुन्छ, कुलमान घिसिङलाई हटाउनुपर्छ, साथ दिनुपर्छ भने मेरो के अधिकार छ, तपाईँको अधिकार, तपाईँ क्याबिनेटमा जाने मान्छे भने मैले भगेँ।
मन्त्री भएकै दिन?
मैले यसो घडी हेरेँ 3:42 गएको छ उहाँले। मैले यसो घडी छड्के चेक गरेर हेरेँ 3:42। उहाँहरूको पहिला दिन द्वन्द्व हो अथवा के हो मलाई थाहा छैन। कुलमान चाहिँ
यो कङ्ग्रेस पार्टीकै कुरा हो कि मन्त्रीको व्यक्तिगत कुरा हो?
मन्त्रीको व्यक्तिगत कुरा जुन मैले त्यो झन्डावाला गाडीमै जुन चढेको असार
मन्त्री भएको दिन पहिलो दिन,
31 गते दिन 3:42 उहाँले चाहिँ त्यो कुरा गरेपछि तपाईँको अधिकारको कुरा हो भन्यो। त्यसपछि म आएपछि उहाँले
अनि तपाईँले हटाउनु हुँदैन भन्नु भएन त्यति बेला?
होइन मैले उहाँको अधिकारको कुरो हो, मेरो के हुन्छ र, उहाँको अधिकार तपाईँको अधिकारको कुरो मैले के छ र भने। अनि त्यसपछि उहाँले आएपछि काम गर्दैछ, कुलमानजीले काम गर्दै हुन्छ, उहाँ चाहिँ स्पष्टीकरण लेख्दै हुन्छ, हरेक चिजको कामहरू गर्नुभयो। त्यसपछि मैले पनि मलाई यो सरकारको मेरो मन्त्रालय काम गरेको मैले त्यति अनुभव र चाहिँ भन्दाखेरि हामीले काम गरेको काम गर्ने देखाउनु सकिएन। घरि एक तपाईँको चाहिँ 3 महिनामा एउटा कर्मचारी चेन्ज गर्छ, घरि 3 महिनामा ल्याएर चाहिँ त्यहाँको चाहिँ एउटा डिजी अर्को पुरानो डिजी ल्याएर फेरि त्यहीँ बनाउनुहुन्छ। त्यसो उहाँको त्यो मन्त्रालयको त्यति चलाउने ढङ्ग त्यति चाहिँ त्यो अब चाहिँ त्यहाँ चाहिँ आफ्नो घर परिवार अफिस चलाउने जस्तो गरेर चाहिँ चलाएको जस्तो मैले बुझेपछि म त्यो मान्छेसँग समाधान म चाहिँ उही बाहिरबाट जय नेपाल मन्त्रीज्यू भने म आफ्नो काममा लागेँ, म त्यति त्यहाँनिर जानु भएन।
त्यसो भए तपाईँले भने जस्तै ऊर्जा मन्त्रीले हटाउनु भएको छ, उहाँले चाहिँ मन्त्री भएकै दिन चाहिँ हटाउने योजना पहिलेदेखि बनाउनु भएको छ तपाईँको भनाइअनुसार, तर बदनाम चाहिँ फेरि केपी ओली प्रधानमन्त्री हुनुभएको छ यो सन्दर्भमा पनि।
त्यस पछाडि मेरो कुरा आइहाल्यो। उहाँको प्लानिङ अब होइन केपी सुन्नु न, प्रधानमन्त्रीज्यूले के हो भन्दाखेरि उहाँले ल्याएको प्रस्ताव प्रधानमन्त्रीले पास गर्ने हो नि, उहाँले नलानेसम्म त गरिँदैन नि त,
प्रधानमन्त्रीले नचाहे त केही हुँदैन क्याबिनेटमा।
केही हुँदैन। त्यस पछाडि उहाँले त्यसपछि त्यो कुराहरू गर्दै गर्दै गएपछि मैले अन्तिम भएपछि मलाई एक त सरकारमा बस्ने इच्छा पनि भएन, दोस्रो कुरा मैले इमान्दार भन्दाखेरि मेरो जिल्लाको मान्छे
तपाईँ हट्नु भयो कि हटाइएको हो?
होइन, म हट्नु खोजिरहेको थिएँ हटाइदियो।
ए
अनि म सरकारमा बसेरै म मन्त्री हुँदाखेरि त्यो बोल्ने कुराहरू मैले कुनै कमजोरी भयो होला, तर मैले के हो भन्दाखेरि मलाई सरकारमा बस्न इच्छा नभएपछि मैले बोल्ने त हो नि। सरकारमा बस्ने इच्छा भएन बोलेँ न, सरकारको मलाई राज्यले चाहिँ मन्त्री दिँदा दिँदै मैले सरकारको विरोधमा राज्यको विरोधमा मैले बोल्नुपर्ने आवश्यकता त होइन नि त। कुलमानजीको विषयमा मैले यसो मलाई अब कुलमानको विषयमा मैले बोल्नै पर्छ भनेर मैले दुईवटा कुरा पनि बोलिदिएँ। एक मेरो जिल्लाको मान्छे, एक जनजातिमै तामाङ मान्छे, दुई कुलमानले गरेको जनतासँगको चाहिँ बाहिर चाहिँ सारा जनता चाहिँ कुलमानको पक्षमा चाहिँ सारा देखेपछि मैले बोल्नै पर्छ भनेर मैले मलाई हटाए पनि केही फरक पर्दैन भनेर मैले चाहिँ कुलमानजीलाई नहटाइदिनुहोस् 3 महिनाको लागि 4 महिनाको लागि नहटाइदिनुहोस् भनेर मैले बोलेको कुरामा पुरै पत्र पत्रिकामा सारा चिज आएपछि हाम्रो परराष्ट्र मन्त्रीज्यू आरजु राणा देउबाले मलाई एक दिन हाउसमा भेट्नुभयो। मैले हाम्रो प्रधानमन्त्रीज्यूलाई लबीमा भेटभएको थियो, नमस्कार गऱ्यो, अलिक कालो कालो मुख लगा जस्तो लाग्यो, न मेरो आँखा कालो भएको न उहाँको मुखै कालो भयो म देखेर। अनि म गएर मन्त्रीको सिटमै बसेँ। अनि हाम्रो आरजु देउबा आउनुभयो, मन्त्रीज्यू आउनुभयो, र तपाईँसँग प्रधानमन्त्रीज्यू रिसाउनु भएको छ,
ए
तपाईँले चाहिँ कुलमानको विषयमा केही बोलिदिनु भएर र तपाईँले माफी माग्न जानु मिलाउनुहोस् है भन्नुभयो। म किन जाने उहाँसँग मिलाउनलाई, म किन जाने उहाँसँग मिलाउन, मेरो पार्टीको मान्छे पनि होइन, मेरो एउटा चाहिँ पार्टीले पठाएको, म चाहिँ नेपाली काङ्ग्रेसले पठाएको चाहिँ म मन्त्री फिर्ताको, म उहाँसँग माफी मागेर मलाई मन्त्री त्यस्तो आवश्यकता छैन भन्ने मैले कुराकानी गर्नुभयो। र फेरि पनि उहाँलाई हटाउनु भयो। हटाइसकेपछि म आफ्नो सिस्टममै कामहरू गरिरहेको थिएँ, आफ्नो जानेको बुझेको मन्त्रालयमा गर्ने कामहरू दौडधुपमा कामहरू गरिरहेको थिएँ। फेरि पछि वैशाखको कति गति 6 गते हो क्या हो, हाम्रो पार्टी सभापति जो थाइल्यान्डमा उपचार गर्न जाने दिनमा पनि म चाहिँ त्यहाँ यसो बिदाई गर्न गएको थिएँ। फेरि पनि भन्नुभयो तपाईँ प्रधानमन्त्रीज्यूलाई गएर मिलाउनुहोस् भन्यो। मैले मिलाउनु सभापतिले भन्नुभयो, सभापतिज्यूले भन्नु भएन।
सभापतिले पनि,
अब सभापतिज्यूले के भन्नु भने हाँस्दै हाँस्दै भन्नु, ए अब धेरै कुलमानको विषयमा नबोल है भन्यो।
परराष्ट्र मन्त्रीले नै।
मैले के बोलेको छु र, जब हटेपछि त मैले बोलेको छु, कहीँ बोलेको छु छैन भनेपछि फेरि परराष्ट्र मन्त्रीज्यूले रिसाएको छ गर्नु, म रिसाए पनि मलाई केही फरक पर्दैन भन्नुभयो। मैले एउटा कुरा के कुनै कमी कमजोरी कुराहरू गरेँ भए सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको छ। म यो देशको नेपाली काङ्ग्रेसबाट दोस्रो भोट पाएको, मैले प्रत्यक्षमा 47,100 भोट पाएको मेरो पार्टीबाट। डाक्टर सुनिल शर्माले 48,000 भोट पाएको, अहिले प्रधानमन्त्रीज्यूले 56,000 भोट पाएको, रवि लामिछानेले 52-53 हजार कति भोट पाए पहिलोचोटिमा। म एउटा कुरा गर्दाखेरि वास्तवमा प्रधानमन्त्रीज्यूले मलाई बोलाएर, मलाई उहाँको त म त सदस्य हो नि, मैले भोट हालेको चाहिँ प्रधानमन्त्री पनि हो नि, उहाँले मलाई बोलाएर एकचोटि बोलाएर ए मन्त्रीज्यू तपाईँको अलि भएन, अलिकति बसेर सल्लाह गरौँ, यो चाहिँ यस्तो काम नगर्नुहोस्, अब चाहिँ तपाईँ सुध्रेर जानुपर्छ भन्ने कुरो मलाई प्रधानमन्त्रीले बोलाएर गर्नुहोस्। उहाँको त घरको चाहिँ म त एउटा उहाँको हिसाबले हो भने त परिवार हिसाबले हो भने त अरू मन्त्री हो भने त म त हामी त राज्य मन्त्री छोरा जस्तो मन्त्री हो नि, होइन र?
प्रधानमन्त्रीले त्यति भनिदिनु भएको भए चाहिँ कुलमान घिसिङ हटाउन तपाईँ पनि राजी हुनुहुन्थ्यो?
होइन र त्यो कुलमान घिसिङ हटेपछि कुरा यो भन्नुहोस् न, मैले बोलेको 10-15 दिनपछि त कुलमानजी हटाउनु भयो नि त। अब त्यस पछाडि कुलमानजीलाई हटाएपछि त मैले बोलेन। राज्यले कुलमानजीलाई हटाएपछि पनि होइन, जब कुलमानजीलाई क्याबिनेटबाट चाहिँ स्पष्टीकरण माग्नुभयो, सरकारले माग्यो नि त, पहिला माग्यो विभागीय मन्त्रीले माग्नुभयो, विभागीय मन्त्रीले माग्ने बेला मैले ननिकलिदिनुहोस् 4 महिना लागि काङ्ग्रेस माइनस हुन्छ है, काङ्ग्रेस पार्टी माइनस हुन्छ, भोलि जनताले भोट दिनु सक्दैन काङ्ग्रेसमा तल हुन्छ, त्यो मेरो एउटा धर्म हो पार्टीको।
तपाईँको भनाइअनुसार त कङ्ग्रेस पार्टी पनि तयार रहेछ, सभापति पनि तयार हुनुहुँदो रहेछ, अब प्रधानमन्त्री त आफै तयार भइहाल्नुभयो, अझ ऊर्जा मन्त्री नै हटाउन खोजिरहनु भएको छ। यत्रो बलियो सरकारले एउटा कर्मचारीलाई 3-4 महिना बाँकी हुँदा हटाउन खोज्यो अथवा हटायो भने कुलमान घिसिङको पनि केही कमी कमजोरी थियो कि?
सुन्नु,
तपाईँले यत्रो समय काम गरिरहँदाखेरि ऊर्जा राज्य मन्त्री हुँदै गर्दाखेरि त्यस्तो केही भेउ पाउनु भएन?
मैले उहाँको कमी कमजोरीहरू त्यस्तो त्यो काम गर्ने कामको चाहिँ मैले पर्फर्मेन्समा उहाँको देखियो।
दुईटा मैले अघि भने दुईटा उहाँले काम गरेको एउटा अनुभवको देखि उहाँले अब चाहिँ कुनै त्यस्तो नराम्रो केसहरू गरेको भएदेखि म पनि हटाउने पक्षमा लाग्थेँ उहाँलाई। र जनताले नेपाली काङ्ग्रेसको दुई दुईवटा मन्त्री हुँदाखेरि कुलमानले यत्रो बत्ती बालिदिएको छ भन्दाखेरि हटाउँदाखेरि मैले पार्टी जोगाइदिएको छु। अहिले हेर्नुहोस्, नेपाली काङ्ग्रेस अहिले मैले पार्टी जोगाइदिएको छु। एउटा कमसेकम राज्य मन्त्रीले त देशको लागि एउटा कुलमानको लागि यत्रो बत्तीको चाहिँ लागि बत्ती बालिदिने मान्छेको लागि एउटा राज्य मन्त्रीले बोल्यो भने त आएको छ नि पत्र पत्रिकामा, सारा जनता घर कानमा त पुगेको छ नि। त्यो
कुलमान घिसिङ यदि यहाँले भने जस्तै ठिक हुन् भने त ऊर्जा मन्त्री खराब प्रमाणित भए, प्रधानमन्त्री खराब प्रमाणित भए, कङ्ग्रेस सभापति खराब प्रमाणित भए, अनि यो विषयमा तपाईँलाई भन्ने परराष्ट्र मन्त्री खराब प्रमाणित भयो नि होइन?
होइन, उहाँहरू जहाँसम्म लाग्छ दुईवटा कुरामा उहाँहरूले लाग्नुभयो, उहाँहरू एकता हुनुभयो। एउटा पदको लोभले उहाँहरू विरोध गर्नु सकेन प्रधानमन्त्रीज्यूलाई। अब त्यहाँ पनि क्याबिनेट पनि त्यो दिन सुनेको कुरा त हामीले क्याबिनेट हटाउने दिनमा पनि सबले सोधेको थियो अरे। अहिले हाम्रो चाहिँ अस्ति शिक्षा मन्त्रीलाई पनि सोधेको थियो अरे, हटाउनु हुन्न भन्दाखेरि त्यो दिन आँखा लाउनु भयो अरे भनेर प्रधानमन्त्रीज्यूले त त्यो दिनभित्र कुरा ल को कोलाई सबैको भन्दाखेरि सबै खासै त्यहाँनिर त्यो भित्र क्याबिनेटभित्र सुन्दाखेरि त कुनै पनि मान्छे कुलमान हटाउनु पर्छ भने कुनै मान्छे खुसी थिएन, जम्मा शुद्ध तिनजना मान्छे खुसी। हाम्रो चाहिँ दीपक खड्काज्यू मन्त्रीज्यू, ऊर्जा मन्त्री, त्यस पछाडि गएर चाहिँ प्रधानमन्त्री, अनि हाम्रो चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई अन्तिममा के गर्नु भन्दा हटाइदिनुहोस् भनेपछि त्यहाँ निर्णय गर्यो।
ऊर्जा मन्त्री जम्मा तिनजना मात्रै खुसी।
तिनजना त्योभित्र तिनजना अरूले पनि ल्याएर सोध्नु होला, अरूले फेरि अब लोभ पदको लोभको लागि अरू नभन्नु सक्छ अरू मन्त्रीज्यूहरूले। अब विचारहरू अब मन्त्रीज्यूहरू आफ्नै व्यवहारिक त होला, आफ्नै होला, तपाईँकोमा ल्याएर बोलाउनुहोस् त्यो दिन के भएको छ भन्ने कुरा। त्यस पछाडि मैले उहाँलाई हटाउनुहुन्न भन्ने कुरामा जब क्याबिनेटले मागेपछि मैले उहाँको कुरामा केही शब्दहरू मैले
त्यसो भए ऊर्जा मन्त्रीको चाहिँ के स्वार्थ थियो कुलमान घिसिङलाई हटाउन?
अब
तपाईँ ऊर्जा राज्य मन्त्रीले त बुझ्नुभयो होला नि त यो कुरा त।
त्यो कुरा चाहिँ उहाँलाई नै ल्याएर एकदम एक दिन यहाँले नै सोधिदिनुहोस् न, सोधेको जस्तै लाग्यो कुन चाहिँ टेलिभिजन, ऊ त हाम्रो एबी न्युजमा होइन, ऊ त प्राइम टेलिभिजनमा सोधेको जस्तै नै लाग्नुभयो। अब मैले हिजो पनि उहाँको विधेयक पास गरेपछि बाहिर आएर बोल्नु भएको थियो, लोड सेडिङ भएकै छैन, हावाहुरीले चाहिँ यो लोड सेडिङ भएको हो भन्ने कुरा हुन्थ्यो। अहिले बजारमा मोमबत्ती त फेरि बिक्री भएको छ नि त।
प्राधिकरणले पनि त्यही भनेको छ त, प्राविधिक समस्या भनेको छ त।
अहिले सुन्नु न, अहिले बिहान पनि बत्ती त गएको छ त, मेरो एरियामा बौद्धमा बत्ती त गएको छ त, चाबेल एरियामा बत्ती गएको छ कि त्यो अहिले बिहान हावाहुरी लागेको थियो त? यस्तो होइन। त्यो सिस्टम बनाउन लागि, त्यो काम गर्न लागि अलि अनुभवी नै चाहिन्छ। त्यो हिसाबले उहाँलाई जुन हटाउनु भयो चैतको 11 गते 10 गते 11 गते हटाउनु भयो, मलाई हटायो अस्ति वैशाख 10 गते, तर त्यो 31को महिनाले गर्दाखेरि मलाई 11 गते हुन्छ। अब अहिले
तपाईँलाई हटाउन चाहिँ कसको भूमिका बढिरह्यो, ऊर्जा मन्त्रीको कि प्रधानमन्त्रीको?
अब ऊर्जा मन्त्रीले घिउ तेल लगाउनु भयो, अलि यसो यो ढाड कहिलेकाहीँ चिलाउँदाखेरि कनाइदियो भने आनन्द आउँछ नि, आउँदैन हाम्रो ढाडलाई। हाम्रो ऊर्जा मन्त्रीज्यूले अब त्यहाँ कनाइदिनु भयो, तेल सेल यसो लाएर मालिस गरिदिनु भयो, प्रधानमन्त्रीले ल ठोक भन्दै गरिदिनु भयो। तर एउटा प्रधानमन्त्रीज्यूले यो देशको यत्रो चाहिँ पार्टीको नेकपा एमाले गौरवशाली पार्टी भन्छ नि, त्यो पार्टीको एउटा प्रधानमन्त्री पार्टी सभापतिले उहाँलाई भोट हालेको मान्छे, समर्थन गर्ने मान्छे, तर मलाई पनि एकचोटि बोलाएर यसो गरौँ न त मान्य मन्त्रीज्यू भनिदिएको भए उहाँ पनि उहाँको अधिकार मेरो अधिकार बरु उहाँ केन्द्रीय सभापति, म जिल्लाको पार्टी सभापति, सभापतिले बिहे गर्ने पर्ने काम त के हुन्छ भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो नि।
एमाले अनि प्रधानमन्त्री केपी ओली, कहीँ मैले खबर पनि पढिरहेको थिएँ, अर्थमन्त्रीले मागे जस्तो बजेट दिएनन् भने राम्रो हुँदैन भनेर यहाँले भनिरहनु भएको थियो।
राम्रो हुँदैन भन्ने कुरा
किन एमालेप्रति तपाईँ यति धेरै किन असन्तुष्ट, रुष्ट?
एमालेपट्टि सन्तुष्ट होइन। एमाले त ठुलो पार्टी देशको भनौँ न, 51 बहुमत ल्याएको पार्टी होइन, पहिलोचोटि ठुलो पार्टी भएको थियो नि, त्यो होइन।
सबैभन्दा ठुलो पार्टी।
त्यस्तो मैले उहाँको म विष्णु पौडेल अर्थमन्त्रीपट्टि त्यस्तो मेरो कुरा होइन। तर के हो भन्दाखेरि हामीलाई पोहोर वर्षमान पुनले सांसदहरूले बजेट रोज्नु चाहिँ 1 करोडको भनेर हामीलाई 5वटा बजेटहरू रोज्नु दिएको थियो हामीलाई। अहिले प्रसमान पुलले भनेको नि होइन पोहोर हामीलाई पार्टीको दलबाट आयो, हामीले पठाइदियो चिठी। अब यसपालि पनि सातवटा प्याकेज 3-3 करोड 21 करोडको चाहिँ एउटा क्षेत्रमा दिने भन्ने कुरो दलबाट हामीलाई खबर आयो, चिठी आएको होइन, दलबाट हामीले चाहिँ काम होस् भनेर, देशमा विकास होस् भनेर हामीले दिएको छु। अब यहाँ घाइरे गइरे यहाँ सुन्दाखेरि साथीहरूले के भन्नुहुन्छ भने फेरि 5वटा दिने, दुईवटा प्याकेज घटाएर भन्ने कुरा गरेपछि मैले उहाँको कुरा गरिदिएँ। यो म मेरो कुरा सिद्धिहालेँ।
हामी अब अन्त्यतिर पनि छौँ।
यो विषयमा के हो भनेदेखि 7वटा माग्ने, 5वटा दिने, त्यो घरको चाहिँ कामदारले दिएको जस्तो होइन। भोलि हामीलाई दिन्छु भने दिनु पर्यो र भोलि पास गर्ने बजेट पास गर्ने बजेट पास त म एउटा करार त हुँदैन होला, तर भोलि हामीले विरोध गर्ने ठाउँ त छ नि त्यहाँनिर, छैन र? भोलि सांसदभित्र खै त 7 वटा दिन्छु भनेको चाहिँ खै त जिल्ला क्षेत्र एक निर्वाचन क्षेत्रलाई 21 करोड पैसा दिन्छु भने खै दिएन भन्यो भने त्यस्तो कुरोहरूको लागि भोलि हामीले विरोध गर्न नपरोस् है भनेर मैले सुझाव सल्लाह मैले चाहिँ अर्थमन्त्रीले त्यो भनिदिएँ।
अब हामी अन्त्यमा छौँ। अहिले गभर्नरको विषयलाई लिएर कङ्ग्रेस र एमाले बीच, अझ भनौँ देउवा र ओली बीच अलिकति तिक्तता बढेको हो या असन्तुष्टि अथवा खाडल देखा परेको हो?
अब होइन, तिक्त त बढेको त अब उहाँहरू दुईटालाई सोध्नु पर्ला, मलाई थाहा छैन। तर यो गभर्नर सुन्नु न, गभर्नरको विषयमा जुन मान्छे बने पनि गभर्नर भन्ने कुरा चाहिँ 24 घन्टा खाली राख्नुहुन्न।
तपाईँ पार्टीको सांसद हुनुहुन्छ नि।
विश्वमा गभर्नरको काम 24 घन्टा खाली राख्नुहुन्न। यो के को चाहिँ लडाइँले चाहिँ यो चाहिँ कारणले चाहिँ यो गभर्नर बनेन। अब 1.5 महिना हुन लागिसक्यो। अब पहिला अस्ति एउटा समितिको एउटा चाहिँ के एउटा विजय भट्टराई होला, भट्टराई पौडेल उहाँलाई थियो अरे, उहाँले पनि यो चाहिँ दुईवटा चाहिँ हाम्रो पार्टी सभापतिको र प्रधानमन्त्रीको चाहिँ र अर्थमन्त्री केही वाद विवाद उहाँले देखेर उहाँ पनि चलाक भएर चाहिँ राजीनामा गएको जस्तो पनि लाग्यो।
विजय पौडेल पौडेल पौडेल
के भयो अहिले पनि अझै बन्दैन जस्तो लाग्छ। हिजो क्याबिनेटमा चाहिँ पनि खै त्यो कुराहरू आएन रे भन्ने कुरो। यो गभर्नर बन्न लागि बनाउनलाई अझै धेरै ठुलो कुराहरू गरेर मात्रै यो गभर्नर बन्छ, होइन भने यसरी गभर्नर जस्तो कुरामा पार्टीमा आज चाहिँ प्रधानमन्त्री खानाको लागि केपी ओली गभर्नर ल्याङ ल्याङ गरेर बस्ने, फेरि प्रधानमन्त्री खानाको लागि चाहिँ हाम्रो पार्टी सभापति गभर्नरको लागि ल्याङ ल्याङ गर्ने बस्ने, त्यो होइन। त्यस्तो तरिकाले राजनीति देश बन्दैन। फटाफटी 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 अब पालो त हेर्नुहोस्, अब पालो गर्ने कुरा भोलि यो काम गर्ने कुराहरू गर्ने कुरा पालो भन्ने कुरा त्यस्तो पालो कहिले पनि हुँदैन।
सम्झौता अनुसार प्रधानमन्त्री बन्ने पालो त शेरबहादुर देउवाकै हो नि होइन? अब यसपछि
हेर्नुहोस्, पालो घरको बाउले त अहिले छोरालाई अंश दिन्छै दिँदैन, त्यो पालो हुँदैन। त्यो पालो कुरो हुँदैन कि देश बनाउन अगाडि कसरी बढ्ने त्यो कुरामा जानुपर्छ भन्ने कुरो
यही गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने निश्चित छैन उसो भए?
मलाई त विश्वास छैन। हेर्नुहोस्, त्यस्तो सम्झौता गऱ्यो भने त्यो सम्झौता अनुसार अहिले एक वर्षसम्म खै के चाहिँ गर्यो?
सम्झौता त भएको छ नि त।
संविधान चेन्ज गर्ने कुरा गर्यो कि देश बनाउने कुरा गर्यो कि कुन विकासको काम हो, कुन चाहिँ कामको लागि यो सरकार यो चाहिँ ठुलो गठबन्धन सरकार के कामको लागि प्रस्तुत आएको छ अहिले? अब मैले सुनेको छु हिजो अस्तिको दिन भ्यू टावर चाहिँ झापाको भ्यू टावर चाहिँ फ्रीमा दियो अरे, त्यो टिकट चाहिँ के फ्रीमा दियो अरे भन्ने कुरा पनि सुनेको छ। 5000 रुपियाँ खर्च गरेर त्यहाँ बनाउने, त्यसरी फ्री चलाउने, यस्तो यस्तो काम गर्ने कामहरू गर्ने, त्यो काम गर्दाखेरि अब हुँदैन। अर्को कुरा मैले अस्ति एउटा कुरा भनिसकेको थिएँ, हामीले 3 महिना एक एक महिनामा जनजातिहरूलाई चाहिँ कुलमान घिसिङ चैत 10मा, 11मा, म पुर्णबहादुर तामाङ ऊर्जा राज्य मन्त्रीलाई वैशाख 11मा, अब फेरि हिजोबाट एउटा हल्ला सुनेको छु मैले, हाम्रो स्वतन्त्र पार्टीबाट चाहिँ अहिले उपसभामुख
हामी अन्त्यमा छौँ, छोटोमा भन्नु। इन्दिरा राणा मगर
इन्द्र राणा मगरलाई फेरि कताबाट द्वितीय बहुमत ल्याएर हटाउने अरे भन्ने कुरा हिजो हिमालय टाइम्समा पनि मैले यसो हेरेको थिएँ। अहिले मान्यहरू घाइरे घुइरे कुराहरू सुन्दैछ। यो 11 गते चाहिँ जेठ 11 गते मैले अस्ति बोलेको पनि थिएँ, यो तिनवटा जनजाति 11 गते सिद्धाइ तिनवटा जनजाति सिद्धाइदिन्छ यो सरकारले। यो सरकारले सिद्धिँदै गर्दाखेरि बागमती प्रदेशमा हामी 56% जनजातिहरू छ, 56मा हामी 34% हामी तामाङहरू छ।
अब यसरी यो दुईटा पार्टीले अब यसरी जनजातिहरूलाई लखड्दै जाने लखड्दै जाने गर्दाखेरि यो दुईटा पार्टीले भोलि कुनै बेलामा चुनावको बेलामा जनजातिले माया गर्छ होला र? गर्दैन होला।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल, यहाँले मलाई जुन एबी न्युज टेलिभिजनमा बोलाएर यहाँले मलाई धेरै कुराहरू राख्नु मौका दिनुभयो, फेरि पनि मैले मौकाको आशा गरेको छु। मलाई केही लिना दिना यो मलाई केही यो सरकारसँग यो जुनै बेलामा भनी हुने बेलामा नि मलाई कुनै लोभ लालसा केही लिना दिना केही छैन। म देश बनाउन लागि, यो राष्ट्र बनाउन लागि सत्य तथ्य कुरा मलाई कुनै अहिले मलाई मान्यबाट हटाए पनि म चाहिँ मलाई विस्मत छैन। म एउटा जनजातिको छोरो, मलाई पार्टी नेपाली काङ्ग्रेस पार्टीले 74मा पनि मलाई टिकट दिएर मैले 35,771 मत ल्याएर गठबन्धन हुँदाखेरि पनि मलाई त्यस पछाडि जुन पार्टीले मलाई टिकट दिएर म चाहिँ मान्य भएको छु। म जिल्ला पार्टी सभापति, नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि छु। म यो नेपाली काङ्ग्रेसको पार्टी बनाउन लागि, म देश बनाउन लागि, राष्ट्र बनाउन लागि जतिखेर पनि मलाई कुनै पनि कसैको धाक धम्की डर नराखिकन मैले यहाँहरू जस्तो पत्रकार साथीहरूले बोलाएर आएको कुराहरू, देशको भित्री कुराहरू म राखेर यहाँहरूसँग फेरि पनि मैले यस्तो जवाफ दिने कामहरू, यस्तो देशको लागि म अगाडि बोल्ने कामहरू म गर्नेछु भन्दै यहाँले जुन बोलाउनु भयो मलाई धन्यवाद।
अवश्य, हस्
यहाँलाई सबै जय नेपाल, म सब परिवार तपाईँ एबी न्युज परिवारलाई ल धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद, पूर्व ऊर्जा राज्यमन्त्री तथा कङ्ग्रेसको रामेछाप जिल्ला सभापति पुर्णबहादुर तामाङ कान्छाराम। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
शानदार शानदार घर वर्षौं वर्ष।
भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं, हिलटेक छ साथमा।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।